नमस्कार। सदाझैँ आज पनि यस श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धको सप्तम अध्याय लिएर उपस्थित भइसकेको छु। अब जुन हिजोका अध्यायमा भगवान शङ्करलाई प्रसन्न पार्न सम्पूर्ण देवगणहरू कैलाश पर्वततिर प्रस्थान गरी उहाँको स्तुति गरी उहाँलाई विनम्रतापूर्वक आदर सम्मानका साथ सल्लाह सुझाव दिई उहाँहरूको सम्पूर्ण मनोकांक्षा र त्यस यज्ञको दक्ष प्रजापतिको यज्ञको फेरि पुनः आरम्भ गरी त्यसलाई सम्पन्न गरिदिनु हुन भगवान शङ्करसँग माग गरेपछि अब बाँकीका कुराहरू भगवान शङ्कर महादेवकै मुखारबिन्दुबाट हामी यस अध्यायमा जान्नेछौँ। अब अध्यायको सुरुमा महादेवजीकै मुखारबिन्दुबाट हामी सुन्नेछौँ। अब ब्रह्माले यस प्रकारसँग स्तुति गरेपछि भगवान शङ्करले प्रसन्नता साथ हाँस्दै भन्नुभयो। अब के उत्तर दिनुभयो? सती वियोगको यो अवस्थामा पनि मुस्कुराउँदै हाँसेर ब्रह्माले गर्नुभएको स्तुतिको उहाँले उत्तर दिँदै हुनुहुन्छ। महादेवजी आज्ञा गर्नुहुन्छ, हे प्रजापते, भगवानको मायाले मोहित भएका दक्ष समानका अबुझको अपराधको न म चर्चा गर्दछु न स्मरण नै गर्दछु। केवल चेताउन नै मैले उसलाई अलिकति दण्ड दिएको हुँ। दक्ष प्रजापतिको टाउको डढिसकेको छ, तसर्थ त्यसको शरीरमा बोकाको टाउको लगाइयोस्। कसरी रहन गयो त बोकाको टाउको दक्ष प्रजापतिको भन्दाखेरि यो प्रसङ्ग पनि यहीँ आएर जोडिएको छ। अब टाउको काटेर त्यसको अन्त्येष्टिक्रियामा नभइकन टाउको चाहिँ जलेर भस्म भइसके पछाडि भगवान शङ्करले आज्ञा गरे अनुसार उसको शिर बोकाको रहन गयो। अब भगदेवले मित्र देवताका आँखाले आफ्नो यज्ञ भाग हेरुन्। पिसेको अन्न खाने पुषा देवता त्यस अन्नलाई यमराजको दाँतले खाउन् तथा अरू देवताहरूको छिन्न भिन्न भएको अङ्ग फेरि जस्ताको तस्तै होस्, किनकि यिनीहरूले यज्ञमा बाँचेको सबै पदार्थलाई मेरो भाग निश्चित गरेका छन्। त्यसैले यज्ञमा बाँकी रहेका विकर सम्पूर्ण यज्ञका समाप्तिमा बाँकी रहेका सामग्रीहरूमा भगवान महादेवको हक लाग्ने गर्दछ। उदरवायु आदि गरिएका यज्ञिकहरूमा जसको भुजा भाँचिएको छ ती अश्विनी कुमारको भुजाले र जसको हात नष्ट नै भएको छ ती पुषाको हातले काम गरून् र भृगु ऋषिलाई बोकाको दारी जुङ्गा लगाइयोस्। बोकाका दारी जुङ्गाहरू लगाउनलाई उहाँले आज्ञा गर्नुभयो। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, हे प्यारा विदुरजी, यस बेला भगवान शङ्करको वचन सुनेर सबैजना प्रसन्न चित्तले वा वा भन्न लागे। अनि ऋषिहरू सहितका सबै देवताहरूले महादेवजीलाई यज्ञशालामा आउनको निम्ति प्रार्थना गरेर तिनीहरू उहाँलाई तथा ब्रह्माजीलाई साथमा लिई यज्ञशालामा जाँदा भए। त्यहाँ भगवान तथा शङ्करको सबै काम राम्रैसँग गरिसकेपछि तिनीहरूले दक्षको शरीरमा यज्ञ पुरुषको यज्ञ पशु जुन बोकाको टाउको, यज्ञ पशु भनेको बोकाको टाउको जोडिदिए। टाउको जोडिएपछि शङ्कर भगवानको दृष्टि पर्नासाथ दक्ष सुतेर बिउजे जस्तै गरी उठेर आफ्नो सामान्य भगवान शङ्करलाई विराजमान भएको देखे। पहिले शङ्करको द्रोहको कमिलाले जुन अवस्था भयो, कालीमाले दक्षको मन मलिन भएको थियो, तर अहिले उहाँको दर्शन गर्नासाथ शरद ऋतुको निर्मल सरोवर झैँ स्वच्छ हुन गयो। उनले भगवान शिवको स्तुति त गर्न खोजेको हुन्, तर आफ्नी मरेकी छोरी सतीको सम्झना हुन गएकोले प्रेम र उत्कण्ठाले गर्दा आँखाभरि आँसु भएकोले मुखबाट शब्दै निस्किन सकेन। आखिरमा प्रेमले विरहले भएका परम बुद्धिमान दक्ष प्रजापतिले बडो मुस्किलसँग मनलाई सावधान गराई निष्कपट भावले भगवान शङ्करको स्तुति गर्न लाग्नुभयो। अब दक्ष प्रजापति आज्ञा गर्दछन्, हे भगवान, मैले तपाईँको अपराध गरेँ। उहाँले अपराध गर्नुभयो।
सतीदेवीको त्यस यज्ञ मण्डपमा परी ज्यान गुमेपछि अब मैले तपाईँको अपराध गरेँ, तर तपाईँले त्यसको सट्टामा दण्डद्वारा शिक्षा दिएर म माथि ठुलो अनुग्रह गर्नुभयो। तपाईँ र श्रीहरि त आचाररहित नाम मात्रका ब्राह्मणहरूको समेत उपेक्षा गर्नुहुन्न, हामी जस्ता यज्ञ यज्ञादि गर्नेलाई त कसरी बिर्सिनुहोला। हे प्रभु, तपाईँले नै पहिले ब्रह्मा रूपले आत्मतत्व वेदको रक्षा गर्न विद्या, तप र व्रतादिलाई धारण गर्ने ब्राह्मणहरूलाई मुखबाट उत्पन्न गर्नुभयो। फेरि पनि जीवात्मा र जीवात्माका वर्णहरूको कसरी उत्पत्ति र कुन कुन स्थानबाट उत्पत्ति गर्नुभयो भन्ने कुराको प्रशंसा यहाँ ल्याएर गरिएको छ। अब ब्राह्मणहरूलाई मुखबाट ग्वालाहरू जसरी लट्ठी लिएर गाईको रक्षा गर्दछन्, हे प्रभु, त्यसै गरी तपाईँ पनि ती ब्राह्मणको सब किसिमको विपत्तिबाट रक्षा गर्नुहोस्। तपाईँको तत्त्व नबुझ्ने हुनाले यज्ञ सभामा तपाईँमाथि दुर्वचन रूप बाणको वर्षा गरे, तर तपाईँले त त्यस अपराधपट्टि ख्यालै नगरी तपाईँ समानका महापुरुषको निन्दा गरेकोले नरकादि नीच लोकमा खस्नै लागेको मलाई आफ्नो कृपा दृष्टिले उद्धार गर्नुभयो। अब उद्धार गरेपछि उहाँलाई जुन नयाँ शिर दिइयो त्यो बडो अचम्मको, बडो अनौठो थियो। अब तपाईँलाई खुसी पार्न सक्ने कुनै किसिमको ममा कुनै गुण छैन, आफ्नै उदारताले म माथि प्रसन्न हुनुहोस्। मैत्रेयजी आज्ञा गर्नुहुन्छ। यस प्रकारसँग शिवबाट आफ्नो अपराध क्षमा गराएपछि दक्ष प्रजापतिले ब्रह्माको आज्ञाले उपाध्याय ऋषिध्वज आदिको सहायताले यज्ञ कार्य आरम्भ गरे। फेरि पनि त्यसै रोकिएको यज्ञलाई पुनः आरम्भ गरी अब ब्राह्मणहरूले यज्ञ सम्पन्न गर्ने उद्देश्यले भूत प्रेत आदिको संसर्गजनित दोषको शान्तिका लागि तीनवटा पात्रमा विष्णु भगवानको निम्ति पुरोडास नामक चरु तयार गरे। हे विदुर, त्यो पुरोडास स्वरूप हविलाई हातमा लिएर उभिएका उदर्भसँग यजमान दक्षले शुद्ध चित्तले हरिको ध्यान गर्न लाग्नासाथ भगवान तथा सम्पूर्ण देवतागणहरू त्यहाँ प्रकट हुनुभयो। भगवानले दशै दिशालाई व्याप्त गरेको आफ्नो तेजले त्यहाँका समस्त देवता र ऋषिहरूको आँखालाई तिरमिराइदिनुभयो। आँखा तिरिमिरी पार्ने जुन ज्योति उत्पन्न भयो त्यसले सबैजना देवताहरूलाई आश्चर्यजनक तुल्यायो। भगवान गरुडमा सवार हुनुभएको र गरुडका पखेटाबाट वेद मन्त्रको ध्वनि निस्किराखेको थियो। भगवानको शरीरको रङ श्याम वर्णको थियो। कटी प्रदेशमा सुनको करधनी र शिरमा सूर्य समान प्रकाशमान मुकुट थियो। मुख कमल भमरा जस्ता अलकावली र कान्तिमय कुण्डलले शोभायमान भएका थिए। सुनका गहनाले सिँगारिएका आठ बाहुलीमा शङ्ख, पद्म, चक्र, बाण, धनुष, गदा, खड्ग, ढाल धारण गर्नुभएको थियो। तसर्थ फूल फुलेको रुख जस्तै देखिनुभएको थियो। सम्पूर्ण गहनाहरूले सुशोभित हुनुभएको थियो। प्रभुको हृदयमा श्रीवत्सको चिन्ह र वनमाला सुशोभित रहेका थिए। उहाँको उदार मन्द मुस्कान र लीलामय दृष्टिले सारा संसार आनन्दमा मग्न भइराखेको थियो। पार्षदहरू दुवैपट्टि राजहंस समानको सेता पङ्खा र चवर हम्किरहेका थिए र उहाँको मस्तकमा चन्द्रमा समानको सेतो छत्र सुशोभित भइराखेको थियो। भगवानलाई आएको देख्दा ब्रह्म, इन्द्र र महादेव सहितका सम्पूर्ण देवताहरूले हत्तपत्त उठेर उहाँलाई प्रणाम गर्दा भए। उहाँको तेजले सबैको कान्ति मलिन हुन गयो, जिब्रो लरबराइरहेको थियो। सबैले मनमा छक्क परी हात जोडिकन टाउको निहुराएर प्रणाम गरे। भगवानको महिमासम्म ब्रह्मादिको बुद्धि पुग्न नसकेको भए तापनि भक्तहरूमाथि कृपा गर्न शरीर धारण गरी प्रकट हुनुभएको उहाँको तिनीहरूले आफ्नो बुद्धि अनुसार स्तुति गर्न लागे। सबभन्दा पहिले दक्ष प्रजापति एउटा उत्तम पात्रमा पूजाको सामग्री लिई नन्द सुनन्दादि पार्षदहरूले घेरिराखेका प्रजापतिहरूका परम गुरु भगवान यज्ञेश्वरको नजिक गएर आनन्दित भई विनीत भावले हात जोडेर स्तुति गर्दै उहाँको शरण पर्दा भए। दक्ष प्रजापति आज्ञा गर्दछन्, हे भगवान, आफ्नो स्वरूपमा तपाईँ बुद्धिको जाग्रत आदि सम्पूर्ण अवस्थादेखि रहित हुनुहुन्छ। अतएव तपाईँ भेद शून्य अद्वितीय हुनुहुन्छ। शुद्ध चैतन्य तपाईँको रूप हो। मायालाई तिरस्कार गरी स्वतन्त्र रूपले रहनु भए तापनि जब लीलाको निम्ति मायालाई स्वीकार गरी जीव रूपमा प्राप्त हुनुहुन्छ तब अज्ञानी जस्तो देखिनु हुन्छ। अब यसरी तिरस्कार गर्यो। अगाडि त्यही ज्वाइँलाई आफूले तिरस्कार गरी खेदन गरी त्यस यज्ञमा बोलाएन, तर उहाँको महिमा जानिसकेपछि फेरि पनि उहाँलाई यसै यज्ञमा बोलाई फेरि आदर सत्कार गर्दैछ त्यो बुद्धिहीन दक्ष प्रजापतिले। अब ऋषि ध्वज भन्नुहुन्छ, हे निरञ्जन देव, हे भगवान रुद्र भगवानका प्रधान अनुचर नन्दीश्वरको श्रापले गर्दा हाम्रो बुद्धि केवल कर्मकाण्डमा लागिराखेको छ। अन्तत तपाईँको तत्त्व हामी जान्दैनौँ। यस कर्ममा यिनै देवता हुन् भन्ने व्यवस्था गरिएको छ। त्यही धर्मको प्रवर्धक ऋक, यजु, साम यी तीन वेदद्वारा प्रतिपादित यज्ञलाई नै हामी तपाईँको रूप सम्झन्छौँ। अब त्यहाँ रहेका सम्पूर्ण सदस्यहरूले आज्ञा गर्दा भए जीवहरूलाई आश्रय दिने हे प्रभु, अनेक प्रकारको क्लेशले गर्दा यो संसार मार्ग अत्यन्त दुर्गम छ। यसमा कालरूप भयङ्कर सर्प बसिराखेको छ। सुख दुःखादि अनेक खाल्टा छन्। खलरूप जङ्गली जीवको भय छ। विषय रूप मृग तृष्णा जताततै देखिन्छ। शोकरूप दावानल देखिराखेको छ। विश्रामको नाम मात्र पनि नभएको यस्तो संसार मार्गमा जुन अज्ञानी जीव कामनाद्वारा पीडित भएर देह गेहको गाह्रै भारी टाउकोमा राखेर हिँडिरहेका छन्, तिनले तपाईँको चरणरूप निर्भय स्थान कहिले पाउलान्? सम्पूर्ण वृत्तान्त र सम्पूर्ण प्रश्नहरू सुनिसकेपछि अब भगवान रुद्र आज्ञा गर्नुहुन्छ, हे वरदायक प्रभु, अनेक प्रकारका भोग्य विषयले भरिएको यस संसारमा जसलाई कुनै वस्तुको पनि कामना छैन, त्यस्ता निष्काम मुनिजन समेत जसको आदरपूर्वक पूजन गर्दछन्, त्यस्ता तपाईँको अच्युतम चरण कमलको ध्यान गरिरहने मलाई अज्ञानीहरू आचार भ्रष्ट भने पनि भनुन् तर म उनीहरूको भनाइमा केही विचारै राख्दिनँ। म आफू क्लेशरहित भएका कारणले सम्पूर्ण 33 कोटी देवताको पक्षमा बसी सम्पूर्ण पृथ्वी लोकको रक्षा गर्नेछु। सम्पूर्ण कुरा सुनिसकेपछि अब जुन अघि दक्ष प्रजापतिको यज्ञमा आफ्नो अङ्गभक्ष भएका भृगुले भन्न थाले। अब भृगु आज्ञा गर्दछन्, तपाईँको अगम्य मायामा मोहित भएर ब्रह्मा आदि देवरूपधारीहरू समेत अज्ञान रूप अन्धकारमा परेर भड्किराखेका छन्। त्यसैले अहिलेसम्म निज स्वरूपमा रहने तपाईँको वास्तविक स्वरूपलाई जान्न सकेका छैनन्। यसो भए तापनि तपाईँ आफ्ना चरणागत भक्तहरूको आत्मा र सुहृद हुनुहुन्छ। अन्तत हे प्रभु, म माथि प्रसन्न हुनुहोस्। अब सबैको सामुन्ने आफ्ना सम्पूर्ण वृत्तान्त सुनिसकेपछि अब ब्रह्माजी आज्ञा गर्नुहुन्छ। अब भगवान शङ्करको स्तुति गरी ब्रह्माजी फेरि पनि आज्ञा गर्न लाग्नुहुन्छ। पृथक पृथक पदार्थको ज्ञान गराउने इन्द्रियद्वारा पुरुष जति कुरा देख्दछन् त्यसमा कुनै पनि तपाईँको स्वरूप होइन। मलाई ज्ञान, शब्दादि विषय र श्रोत्रादि इन्द्रियहरूको आश्रय हुनुहुन्छ भन्ने कुरा साँचो हो, तर हे प्रभु, हजुर त मायामय पदार्थदेखि अत्यन्त अलग हुनुहुन्छ। हे अच्युत, देवद्रोही असुरगणलाई नाश गर्ने, शस्त्र अस्त्रले शोभित भएका आठ भुजा धारण गर्ने तथा जगतको पालना गर्ने तपाईँको यस शरीरले हाम्रो मन र आँखालाई अत्यन्त आनन्द दिइराखेको छ। अब ऋषिध्वजका पत्नीहरू फेरि पनि आज्ञा गर्दछन्, हे भगवान, दक्ष प्रजापतिले तपाईँकै पूजाको निम्ति यो यज्ञ आरम्भ गरेका हुन्। पुनः आगमन सहितका यस यज्ञमा पुनर्जीवित भएर फेरि पनि आरम्भ गरेको यस यज्ञलाई स्वीकार गर्नुहोस्। तर यो यज्ञ दक्षका उप कुपित भएका भगवान पशुपतिद्वारा नष्ट भइराखेको छ। हे यज्ञमूर्ति, शमशान भूमि झैँ उत्सवहीन भइराखेको यस यज्ञलाई अब तपाईँ आफ्ना कमल रूप नेत्रले हेरेर पवित्र गरिदिनुहोस्। अब ऋषिहरूले फेरि पनि आज्ञा गर्दछन्, हे भगवान, तपाईँको चरित्र अत्यन्त अद्भुत रहेको छ, अलिकति पनि बुझ्न सकिन्न, किनकि स्वयं कर्म गरे तापनि त्यसमा लिप्त हुनुहुन्न। ब्रह्मादि देवताहरू वैभव प्राप्तिका लागि जुन लक्ष्मीको उपासना गर्दछन् तिनै लक्ष्मी स्वयं तपाईँको सेवामा लागिरहेका छिन्, तर तपाईँ भने उनको आदर गर्नुहुन्न। किन यस्तो गरिराख्नु भएको छ? सिद्धहरू आज्ञा गर्दछन्, हे प्रभु, नाना प्रकारका क्लेशरूप दावनालले दुग्ध भएको हाम्रो यो मनरूपी हात्ती अत्यन्त प्यासो भएर तपाईँको कथारूप निर्मल अमृत नदीमा पसी डुबुल्की मारेर बसिराखेको छ। त्यहाँ ब्रह्मानन्दमा लीन भए जस्तो भएर त्यसलाई न त संसार रूप दावनलले सम्झना छ, न त नदीबाट बाहिर निस्कन्छ, नदीमै डुबुल्की मारेर विराजमान भइराखेको छ। अब दक्षकी पत्नी आज्ञा गर्दछिन्, हे ईश्वर, तपाईँ आउनुभएको राम्रो भयो, तपाईँलाई नमस्कार गर्दछु, म माथि प्रसन्न हुनुहोस्। हे लक्ष्मीपति, आफ्नी प्यारी लक्ष्मीसहित हाम्रो रक्षा गर्नुहोस्। हे यज्ञेश्वर, जसरी टाउको नभएको मानिसको शरीरको शोभा हुँदैन, त्यसै गरी अरू अरू अङ्गले युक्त भए तापनि तपाईँ बिना यज्ञको शोभा हुँदैन। अब लोकपालहरू आज्ञा गर्दछन्, हे प्रभु, तपाईँ समस्त अन्तःकरणको साक्षी हुनुहुन्छ, तपाईँकै कृपाले यो सारा जगत देखिएको छ। असत अर्थात् मायिक पदार्थलाई ग्रहण गर्ने नेत्रादि इन्द्रियहरूद्वारा के हामी तपाईँलाई देख्न सकौँला र? हामी त तपाईँलाई पाँच तत्त्वलाई प्रकाश गर्ने छैटौँ तत्त्व जीवात्मामा देख्दछौँ। यसो भए तापनि साधारण जीव झैँ तपाईँ यो जो पञ्चभौतिक रूपमा देखिनु भएको छ त्यो तपाईँको माया नै हो। अब यज्ञेश्वरहरू आज्ञा गर्दछन्, हे प्रभु, सम्पूर्ण विश्वका आत्मा तपाईँमा र आफूमा जुन पुरुष केही भेद देख्दैनन्, तपाईँको त्योभन्दा बढी प्यारो अरू कोही छैन। तथापि हे भक्तवत्सल, स्वामी भाव लिएर अनन्य भक्तिले तपाईँको सेवा गर्ने हामीहरूमाथि अनुग्रह गर्नुहोस्, कृपा गरी बनाउनुहोस्। तपाईँको मायाको सत्यवादी गुण जगतको उत्पत्ति, स्थिति र संहारका कारण हो। यी गुणमा जीवको पूर्व कर्मको अनुसार विभिन्नता हुन आउँछ। मायाका यिनै विभिन्न गुणलाई ग्रहण गरी ब्रह्मादि गरिएका नाना नाम धारण गर्नुहुन्छ र भिन्न भिन्न जस्तो देखिएर भेद बुद्धि पैदा गर्नुहुन्छ, तर वास्तवमा आफ्नै रूपमा स्थित रहनु भएको त्यो भेद ज्ञानदेखि हजुर सर्वथा अलग हुनुहुन्छ। त्यस्ता तपाईँलाई हाम्रो नमस्कार छ। शब्द ब्रह्म वेदले भने धर्मको उत्पत्ति तथा पालनको निम्ति सत्वगुण ग्रहण गर्ने तथा जसको स्वरूपलाई म एवं ब्रह्मादि गरिएका अरू देवता समेत जान्न सक्दैनौँ, त्यस्ता निगुण रूप तपाईँलाई म नमस्कार गर्दछु। अग्निदेव आज्ञा गर्नुहुन्छ, हे भगवान, तपाईँकै तेजले प्रज्वलित भई म श्रेष्ठ यज्ञमा देवताहरूलाई घिउ मिसिएको हवि पुर्याउँछु। तपाईँ साक्षात् यज्ञ पुरुष एवं यज्ञको रक्षा गर्ने हुनुहुन्छ। अग्निहोत्र, चतुर्मस्य, पशु, सोम यी पाँच प्रकारका यज्ञ तपाईँका स्वरूप हुन्। अश्वाव्य, अस्तुश्रोते, यज्ञ, यजामहे र वशष्ठ यी पाँच प्रकारका मन्त्रले जसको पूजन हुन्छ त्यस्ता तपाईँलाई म नमस्कार गर्दछु। देवताहरूले आज्ञा गर्दछन्, हे दैव, तपाईँ नै आदि पुरुष हुनुहुन्छ। प्रलयकालमा आफूले रचेको मायाको यो सम्पूर्ण प्रपञ्च अर्थात् संसारलाई आफ्नै उदरमा लीन गराएर प्रलयकालीन जलभित्र शेषनागको उत्तम शय्यामा शयन गर्नुभएको थियो। जनलोकादिमा बस्ने सिद्धहरू समेत आफ्नो हृदयमा तपाईँलाई आज हामी आँखाको सामुन्ने देखिराखेका छौँ। आफ्ना भक्तहरूको रक्षा तपाईँ यसै गरी गर्नुहुन्छ। गन्धर्वहरू भन्दछन्, हे देव, मरीचि आदि गरिएका ऋषि र यी ब्रह्मा, इन्द्र तथा रुद्रादि देवताहरू तपाईँको अंशको पनि अंश हुन्। हे नाथ, हे भुवन, यो सम्पूर्ण विश्व नै तपाईँको क्रीडाको सामग्री हो। यस्ता तपाईलाई हामी सर्वदा प्रणाम गर्दछौँ। अब विद्याधरहरू आज्ञा गर्दछन्, धर्मादि चारैवटै पुरुषार्थका प्राप्तिको साधन रूप हे यो मनुष्य शरीर पाएर पनि जीव तपाईँको मायाले मोहित भई यस शरीरमा एवं योसित सम्बन्ध भएका स्त्री पुत्रादि म हुँ, मेरो हो यस्तो मिथ्या अभिमान जो गर्दछ, आफ्ना कुमार्गगामी पुत्रादि आत्माद्वारा तिरस्कार गरिए तापनि मिथ्या विषयको लालसा गरी नै रहन्छ। हे प्रभु, यस्ता जीवले कहिले पनि मोहबाट मुक्ति पाउँदैनन्, तर तपाईँको कथारूप अमृतको सेवन गर्ने त तुरुन्तै यो अन्तःकरणको मोह त्यागेर संसारबाट मुक्त हुन्छ। ब्राह्मणहरू आज्ञा गर्दछन्, हे भगवान, यज्ञ हवि अग्नि मन्त्र कुश यज्ञपात्र सदस्य ऋषिध्वज यजमान एवं उसकी धर्मपत्नी देवता अग्निहोत्र स्वधा सोमरस घृत पशु इत्यादि सबै तपाईँ नै हुनुहुन्छ। हे यज्ञ पुरुष, हे त्रयमूर्ति, गजराजले कमलिनीलाई जलबाट उखालेर ल्याए झैँ तपाईँले उहिले एउटा अति विशाल वराहको रूप धारण गरी रसातलमा डुबिराखेकी पृथ्वीलाई खेल गरे झैँ गरी आफ्ना दाराले उचालेर जल बाहिर ल्याउनु भएको थियो। त्यस बेला तपाईँ बिस्तारै गर्जिराख्नु भएको थियो र तपाईँको यो अद्भुत कर्म देख्दा योगीहरू तपाईँको स्तुति गरिराखेका थिए। हे योगेश्वर, हामी माथि प्रसन्न हुनुहोस्। हाम्रो यो यज्ञरूप सत्कर्म नष्ट भएकाले दर्शनको इच्छा गरिराखेका थियौँ। मानिसद्वारा तपाईँको नामको कीर्तन हुँदैमा यज्ञका सारा विघ्न हटेर जान्छन् भने साक्षात् दर्शन पाएपछि त यस यज्ञको उद्धार कसो नहोला। मैत्रेयजी आज्ञा गर्दछन्, हे विदुर, यज्ञ रक्षक भगवान ऋषिकेशको यस प्रकारसँग स्तुति भइसकेपछि परम चतुर दक्षले वीरभद्रद्वारा नष्ट भएको यज्ञ फेरि सुरु गर्दा भए। हे अनद, सर्वान्तर्यामी विष्णु भगवान सबै भोगको भोक्ता भए तापनि त्रिकाल पुरोडाश रूप आफ्नो भागले तृप्त भए झैँ भएर दक्षलाई सम्बोधन गरी भन्न लाग्नुभयो, हे दक्ष, जगतको परम कारण आत्मा ईश्वर साक्षी स्वयं प्रकाश एवं उपाधि रहित माया रहित परब्रह्मा म नै हुँ। यी ब्रह्मा र शिव मेरै रूप हुन्। हे प्रजापति, आफ्नो त्रिगुणात्मिकता मायालाई स्वीकार गरेर म नै जगतको रचना, पालन एवं संहार गर्दछु। यी भिन्न भिन्न नामलाई यथाक्रम धारण गरेको छु। म जस्तै भेदरहित विशुद्ध परब्रह्मा स्वरूप छु। अज्ञानी पुरुष भने ब्रह्मा, रुद्र तथा अन्य समस्त जीवलाई मदेखि फरक देख्दछन्। जसरी मानिस आफ्नो टाउको, हात आदि अङ्गलाई आफ्नो शरीरदेखि फरक देख्दैनन्, त्यसै गरी मेरा भक्तहरू प्राणी मात्रलाई मदेखि फरक देख्दैनन्। हे ब्राह्मण, वास्तवमा एउटै नर कार्यभेदले तीन रूप धारण गरेका हामी ब्रह्मा, विष्णु, महादेवमा जसले कुनै प्रकारको भेदभाव राख्दैन, त्यसैले शान्ति लाभ गर्दछ। हामी नै सम्पूर्ण जीव रूप हौँ। मैत्रेयजी आज्ञा गर्नुहुन्छ। भगवानले यस प्रकारसँग आज्ञा दिएपछि प्रजापतिका नायक दक्षले श्रद्धासँग विधिपूर्वक यज्ञद्वारा भगवान हरिको एवं अंश देवता तथा प्रधान देवताको पूजन गर्दा भए। फेरि एकाग्रचित्त भइकन रुद्रको पूजन गरे तथा यज्ञ समाप्तिमा गरिने उद्वासन नामक कर्मले सोमपान गर्ने देवताहरूको तथा अरू अरू देवताहरूको समेत पूजा गरिसकेपछि अन्त्यमा ऋषिध्वजहरूको साथमा अवगृहस्थान गरे। आफ्नै पुरुषार्थद्वारा जसलाई सब प्रकारको सिद्धि प्राप्त भएको थियो, त्यस्ता दक्ष प्रजापतिलाई तिम्रो बुद्धि सदा धर्ममा लागिरहोस् भन्ने आशीर्वाद दिएर सबै देवताहरू स्वर्गलोकतिर प्रस्थान गरे। विदुरजी दक्ष कन्या सतीले यस प्रकारसँग आफ्नो पहिलो शरीर त्यागेपछि फेरि हिमालयकी पत्नी मेनकाको गर्भबाट जन्म लिइन् भन्ने सुनिएको छ। जसरी प्रलयकालमा लीन भएको शक्ति प्रकृति सृष्टिको आरम्भमा आफ्नो प्रलयकालीन निन्द्रालाई त्यागेर फेरि ईश्वरकै आश्रय लिइन्छन्, त्यसै गरी अनन्य परायण श्री अम्बिका देवीले पनि यस जन्ममा समेत आफ्ना एकमात्र आश्रय र प्रियतम शङ्करलाई नै आफ्नो पति बनाउँछन्। दक्षको यज्ञ ध्वस्त पार्ने भगवान शिवको यो चरित्र मैले ब्रह्म बृहस्पतिका शिष्य परम भक्तवत्सल भगवत भक्त उद्धवको मुखबाट सुनेको थिएँ। हे विदुर, महादेवजीको यो पवित्र चरित्र यश र आयुलाई बढाउने तथा पापहरूलाई नष्ट गर्ने हो। भक्तिभावले नित्य प्राप्ति र नित्यप्रति जो यसको श्रवण अथवा कीर्तन गर्दछ त्यसलाई संसार वासना अर्थात् जन्म मरणको दुःख फेरि हुँदैन भनेर यस श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धको सप्तम अध्यायमा वर्णन गरिएको छ। अब बाँकी आउँदा अध्यायहरूमा हामी बाँकीका कुराहरू र सतीदेवीका विभिन्न अङ्गहरू कुन कुन स्थानमा बस्दा कुन कुन देवतीर्थ अथवा भनौँ भगवान शङ्करका धामहरू उत्पत्ति भएका थिए, त्यो कुराहरू हामी बाँकीका आउँदा अध्यायहरूमा जान्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।